म एउटा सुरुवाती दौरको सानो युट्युबर हुँ, तर गर्वका साथ भन्छु कि देशलाई कसरी चलाउने र कुन दिशातर्फ लाने हो त्यो हामीले चुनेको प्रतिनिधिको हातमा छ, तर देशको लागि कस्तो नेता चुन्ने हो त्यो हाम्रो हातमा छ। त्यसैले यो पालि चाहिँ शिक्षित र ग्राउन्ड लेभलदेखि बुझेको क्यान्डिडेटलाई भोट गर्ने हो कि? र सबैजनालाई अनुरोध छ कि कृपया भोट माग्न आउने हरेक उम्मेद्वारको भाषणपछि सोध्नुहोला, कसरी? दर्शकवृन्द नमस्कार। नेपालमा चुनाव नजिकिँदैछ र सबै पार्टीको आफ्नो आफ्नो चुनावी माहौल र एजेन्डा बन्दै होला। आउनुस् यही सिलसिलामा नेपालको राजनैतिक नीति र विकासको गतिलाई केही देशका नेतासँग दाजौं। मलाई पक्का विश्वास छ कि तपाईहरूले केही न केही त पक्कै सिक्नुहुनेछ। बाँकी न म कुनै पार्टीको पक्षमा छु न त विपरीत नै, न त म कुनै देशको तरफदारी गर्दैछु। म त बस एक साधारण नेपालीको हैसियतले यो कुरा राख्दैछु। भारतमा हालै भएको चुनावमा आम आदमी पार्टीले पन्जाबमा रेकर्ड मार्जिनले जितेको छ, जुन दिल्ली पछिको ऐतिहासिक जित हो। बस 2012मा बनेको पार्टी आजका दिनसम्म आइपुग्दा भारतको तेस्रो ठूलो पार्टी बनिसकेको छ भने कंग्रेस पार्टी वर्षेनी कमजोर हुँदै गइरहेको छ र जम्मा दुईवटा राज्यमा आफ्नो मुख्यमन्त्री रहेका छन्। अरविन्द केजरीवालको आम आदमी पार्टीको यो सफलताको पछाडि कारण रहेको छ जातिवाद र धार्मिक द्वन्द्वबाट टाढा रही प्रमुख रूपमा शिक्षा, पानी, बिजुली र स्वास्थ्य जस्ता आधारभूत कुरामा केन्द्रित हुनु, जसलाई पछ्याउँदै दिल्लीमा स्कुल र हस्पिटल र थुप्रै क्षेत्रमा सुधार ल्याए र बजेटको सही प्रयोग गर्दै भ्रष्टाचारलाई धेरै हदसम्म कमी ल्याए र यही कामलाई निरन्तरता दिने इलेक्सन मेनिफेस्टो बनाई यो पालि पन्जाब राज्यमा ऐतिहासिक जित हात पारे। दर्शकवृन्द, श्रीलंकामा अहिले सरकारको विरोध गर्दै हजारौं मानिस सडकमा आइपुगेका छन्। पुरै देशमा इमर्जेन्सी घोषणा गरिएको छ र सामाजिक सञ्जाललाई ब्यान गरिएको छ। कारण हो श्रीलंकाको अर्थव्यवस्था ध्वस्त हुनु। हालत यतिसम्म बिग्रेको छ कि दैनिक उपभोग्य वस्तुको मूल्य आकाशिएको छ। यो अवस्थाको लागि विशेष गरी एउटै परिवारलाई आरोप लगाइएको छ, राष्ट्रपति गोटाबाया राजापाक्सा। यो आरोपलाई बुझ्नलाई तपाईले यो फोटो चार्टमा देख्न सक्नुहुन्छ। मन्त्रीदेखि सरकारको हर महत्त्वपूर्ण पदमा उनकै परिवारले भरिएको छ। त्यहीमाथि सरकारले लिएको अत्याधिक विदेशी ऋण। यही कारणले चाइनाको ऋण समयमा चुक्ता नगर्नाले श्रीलंकाले आफ्नो हम्बनटोटा बन्दरगाह नै चाइनालाई 99 वर्षको लागि सुम्पिनु पर्यो। नेपालभन्दा निकै नै सानो मुलुक सिंगापुर, जो कुनै समय हामीभन्दा पनि धेरै गरिब थिए, तर आज विकसित राष्ट्रको सूचीमा टप 10 भित्र पर्दछ। सिंगापुरलाई विकसित राष्ट्रबीच उभ्याउनलाई एउटै व्यक्तिलाई श्रेय दिने गरिन्छ, मिस्टर ली क्वान। उनको नीति र शासनले गर्दा सिंगापुरलाई आज सफलताको उचाइमा पुर्याएको छ। दर्शकवृन्द, सबैलाई लागिरहेको होला कि म माथि उल्लेख गरेको देशहरूको उदाहरण किन दिइरहेको छु। वास्तवमा म कुनै देशको उदाहरण दिइरहेको छैन। म त बस माथि भनिएको व्यक्तिको नियत र नीतिलाई हाम्रो देशको राजनीतिज्ञसँग दाज्दैछु। यति भन्दै गर्दा एउटा प्रश्न तपाईहरू सबैजना आम जनता लगायत म आफैलाई पनि गर्न चाहन्छु कि यो पालि आफ्नो भोट एउटा नेताले अर्को नेतालाई या एउटा पार्टीले अर्को पार्टीको कुरा काटेको र मजाक उडाएको भरमा दिने हो या उनीहरूको चुनावी सभा र क्याम्पेनमा गरिएको 2 वर्ष या 5 वर्ष योजनाको आधारमा भोट गर्ने हो? चुनावी आमसभा र क्याम्पेनकै सन्दर्भमा एउटा कुरा भन्न मन लाग्यो। हरेक नेताले यो पालि पनि पक्कै भन्छन्, म भ्रष्टाचार अन्त्य गर्छु, बेरोजगार अन्त्य गर्छु, महँगी अन्त्य गर्छु, देशलाई समृद्धितर्फ उकास्छु। यसमा मेरो एउटै प्रश्न छ, कसरी? कुनै प्लानिङ र भिजन हुनुपर्छ कि पर्दैन?
काठमाडौँवासीलाई मेलम्चीको पानी बाचा गरेको 23 वर्ष बितिसकेको छ। सरकारको हरेक पदमा नियमभन्दा पनि पार्टी र दलालको कुरा चल्छ। देशका कर्मशील र जुझारु युवालाई खाडी लगायत विभिन्न देशमा जान बाध्य पार्नुलाई बेरोजगारीको अन्त्य त पक्कै भनिँदैन होला। हामीलाई देशमा एमसीसी जस्तो विदेशी ठूला परियोजनाको सर्वत्र विरोध भइराख्दा सोही समयमा घुम्न हिँड्ने मन्त्री चाहिएको होइन। जनताको माझ सम्बोधन गरी विरोधलाई शान्त पार्ने व्यक्तित्व चाहिएको हो। खाडीमा अहोरात्र खटेर मेरो देशको अर्थतन्त्र धान्ने मेरो नेपाली दाजुभाइ र दिदीबहिनीलाई नेपालमै फर्काउने र नेपालकै माटोबाट देशको अर्थतन्त्रलाई सुदृढ गर्ने नीति भएको नेता चाहिएको हो। छिमेकी मुलुकसँग सम्बन्ध घनिष्ठ बनाउँछु भनेर मुखले मात्र बोल्ने नेता चाहिएको होइन। बोर्डरमा मेरा देशभक्त मधेसी दाजुभाइलाई आफ्नै जमिनमा बन्दुक तेर्स्याएर बुट बजार्ने भारतीय एसएसबीको दादागिरीलाई औपचारिक रूपले रोक्न सक्ने प्रतिनिधि चाहिएको हो। यो पालि पनि इलेक्सन क्याम्पेनमा बिना कोही भिजन वर्षौंदेखि चलिआएको प्रथालाई पछ्याउँदै त्यही भाषण दिनेलाई बस एउटै प्रश्न, नेपाललाई स्विजरल्यान्ड बनाउँछौँ कसरी? बेरोजगारी मेटाउँछौँ कसरी? महँगी हटाउँछौँ कसरी? कोही नेपाली भोकै मर्दैनन् कसरी? भोकमरी त छोडौँ, आफ्नै जमिनमा आफैले मेहनत गरी उब्जाएको उखुको रकम लिन किसानलाई कैयौँ दिन धरना दिनु परेको थियो। म एउटा सुरुवाती दौरको सानो युट्युबर हुँ, तर गर्वका साथ भन्छु कि देशलाई कसरी चलाउने र कुन दिशातर्फ लाने हो त्यो हामीले चुनेको प्रतिनिधिको हातमा छ, तर देशको लागि कस्तो नेता चुन्ने हो त्यो हाम्रो हातमा छ। त्यसैले यो पालि चाहिँ शिक्षित र ग्राउन्ड लेभलदेखि बुझेको क्यान्डिडेटलाई भोट गर्ने हो कि? र सबैजनालाई अनुरोध छ कि कृपया भोट माग्न आउने हरेक उम्मेद्वारको भाषणपछि सोध्नुहोला, कसरी? म फेरि पनि भन्छु, यो भिडियो बनाउनुको तात्पर्य कुनै देशको नेता या हाम्रै देशको कुनै पार्टीको पक्ष या विपक्षमा होइन। बस हजुर माझ एउटा प्रश्न राख्दैछु कि यो पालि हामीले कस्तो प्रतिनिधि चुन्दैछौँ। मलाई विश्वास छ भिडियो मन परेमा फेसबुक पेजलाई फलो र युट्युब च्यानललाई सब्स्क्राइब पक्कै गर्नुहुनेछ। अरू कुनै टपिक लिएर फर्किने बाचा गर्दै म सोनाल केसी बिदा माग्दछु। सबैजनालाई धेरै धेरै धन्यवाद।
देशमा कृषि विकास प्रधान भनिन्छ, देखिन्छ हो। किसानहरू के अरे चिन्तामा छन्। परिपूर्ति किसानहरूलाई।